त गाइज, आज हामी यो तरगौली,
यो निशान देखाइदिनु न।
सुनवलको तरगौलीमा आएका छौँ। यो तपाईँको के भन्छन् पोखरी, यो ऐतिहासिक पोखरी छ यहाँ चाहिँ। यो पहिला योभन्दा अगाडि आउँदाखेरि यो पुरै पोखरी जुन देख्नु भएको छ पुरै एकदमै फोहोरो थियो।
फोहोरो
यो हजुरको यो जलकुम्भी अनि यो के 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 झाडीहरू थिए।
कमल कमल
अहिले चाहिँ यो यहाँको समाजले र अनि यहाँको स्थानीय बुद्धिजीवी सबै मिलेर यहाँको जो सरसफाइ गरेर अहिले चाहिँ यत्तिको बनाउनु भएको छ है त।
सफाइमा
अहिले चाहिँ सफा छ। त्यसैको वरिपरि चाहिँ हामी यसो म यता छोरी
यता पनि रहेछ गाइस, यता यता।
अनि यो छोरी र म चाहिँ यत्तिकै यसो बस्दा बस्दा वाक्क भएर अनि यस्तो घुम्न आएको हामी चाहिँ यहाँ यता यो पोखरीको अवलोकन गर्न। तपाईँहरू चाहिँ यदि अहिले यो पुसको महिना चलिरहेछ, यदि तपाईँहरू चाहिँ अब माघमा माघी स्पेसलमा चाहिँ हजुरको यो यहाँ चाहिँ यो पोखरीको प्राङ्गण भनेको यो त्यहाँ एउटा मन्दिर छ। त्यो मन्दिरमा चाहिँ 1 गते हजुरको माघी प्रोग्राम, थारू स्पेसल प्रोग्राम हुन्छ। अनि यदि तपाईँहरू वरिपरि हुनुहुन्छ र यहाँ आउन सक्नुहुन्छ भने अवश्य आउनुहोला। र यहाँको यो स्थानीय लेभलको यो पोखरी अनि त्यसपछि त्यो दिन हुने प्रोग्राममा चाहिँ आएर मनोरञ्जन लिन सक्नुहुन्छ है त। मैले सुनेको छु 1 गते, माघको 1 गते यहाँ प्रोग्राम हुन्छ अरे यहाँनिर यो मन्दिरनिर। अनि अहिले चाहिँ हामी यो यहाँ हात्तीको मूर्तिहरू त्यसमा गर न लोटलौले फेरि सट्टै गएर फेरि पोखरीतिर जालेऊ ल है त गाइस। यहाँ हामी चाहिँ अहिले आएका छौँ। साँझको लगभग कति बज्यो भने हजुरको 4:30, 4 बजेछ। अहिले हामी यहाँ आएका छौँ।
हजुर
त्यहाँबाट म तपाईँलाई यो पुरै देखाउँछु है त। यहाँको
बस्ने कुरा सस्ने कुरा हुन्छ यता।
हजुरलाई पुरै देखाउँछु है त। हाम्रो यो देवदह मध्य मार्गी बौद्ध गुम्बा त्यहाँ पारिपट्टि देख्दै हुनुहुन्छ होइन,
यतातिर ढोका पनि छ,
यो देख्दै हुनुहुन्छ त्यही हो है त। अब यहाँबाट चाहिँ हामी यसो बाहिर निस्केर त्यसपछि यो पोखरीबाट हामी यसो बाहिर निस्केर यो हजुरको हजुर ऊ त्यहाँबाट जान मिल्छ कि त्यहाँबाट आउन।
यता गेट छ। आए उता पनि
ए यो हो, ओ सरी, देवदह मध्यमार्गी गौतम, ए मध्यमार्गी बौद्ध गुम्बा एन्ड बिहार,
उता पनि छ। स्कुल हो यो,
सुनवल 7 तरगौली नवलपरासी, 68 सालमा बनेको रहेछ यो चाहिँ
स्कुल हो। बाबा, यो स्कुल हो
होइन, बौद्ध गुम्बा
भन्ने यसैको हुन्छ पूजा सुतेको।
होइन, सार्वजनिक भवन हो।
भवन यति सानो सानो पनि हुन्छ। आउनु अब यतादेखि फेरि यस्तो लामो लामो उता जानुहुन्छ,
यहाँबाट निस्किन्छौँ है त हामी चाहिँ, एउटा ऊ त्यहाँबाट फेरि हामी जान मिल्छ ऊ त्यहाँबाट।
अब फेरि पछाडि जाने यो मन्दिरको बाटो।
यहाँ चाहिँ यो सायद मलाई लाग्छ यो ऐतिहासिक मन्दिर होला। यहाँको पुरै चारैतिरबाट तारबारले लगाएको छ। ढोक गरेँ है त, प्रथम ढोक गरेँ।
सबको ढोकाले ढोक गर्नु
ल सिंहले मन्दिरको रक्षा गर्दै हुनुहुन्छ। कृपया मन्दिरभित्र धुप अगरबत्ती नबाली बाहिर बालिदिनु होला, नवदुर्गा समिति सुन्नु होला। ओके
यता हिँड्नु मिल्छ? यता हिँड्नु मिल्छ?
मिल्छ। ल मेरो छोरीले हेर्नु है त।
टिङ टिलिङ बजाउनु। यसको त टिलिङ टिलिङ छैन। अब अर्कोमा बापी।
ल है त गाइज, यो मेन मुख्य मन्दिर यहाँको। सरी, म जुत्ता लगाएर आएको छु, त्यही भएर भित्र म पस्दिनँ है त। यहाँ बाहिरबाट हजुरको आशीर्वाद ढोक गरेँ मैले चाहिँ। यो सायद लाग्छ मलाई हवन कुण्ड, यहाँ चाहिँ बलि चढाउने ठाउँ रहेछ यो हवन कुण्ड। यस्तो देखिन्छ है त गाइज, यो मन्दिर चाहिँ यस्तो देखिने रहेछ। तरगौलीको मन्दिर हो यो चाहिँ है, तरगौलीको दुर्गा मन्दिर।
अब यता चाहिँ फेरि उता जाने।
आऊ आऊ यता आऊ।
यता राम्रो राम्रो फुल फले, राम्रो राम्रो फुल थियो यता।
कहाँ?
ऊ त्यो त के फालेको सानो सानो टुक्रा। यसो ढोक गर्नु हजुरले,
औ
सबलाई ढोक गर्नु बाबा।
ल आऊ आऊ उन्टी।
ल
ऐतिहासिक साम्यमाई देवदह मन्दिर अरे। ए सामयमाई रहेछ यो चाहिँ, समयमाईको मन्दिर।
जाम के जामेर अहिले आउनु।
अब कहाँ आउने, अब त हिँडिहाल्ने हो नि। ल है त गाइस, हामी चाहिँ यहाँबाट निस्किन लागेको यो मन्दिरको प्राङ्गणबाट। योभन्दा पहिला पनि आएको थिएँ, तर यो मन्दिरको प्राङ्गणभित्र म छिरेको थिएन। आज चाहिँ यहाँभित्र पसेँ। अब निस्किँदैछु।
अब यतादेखि जाने।
अब यहाँ चाहिँ
अब यतादेखि जाने। ए यतादेखि
होइन।
ए फर्किनु उता।
ल है त गाइज, यो तरगौलीको यहाँको सम्पदा को अवलोकन यति नै। फेरि पनि कुनै ठाउँमा गएछु भने फेरि अवश्य पनि अर्को पनि भिडियो बनाउने छु। त्यतिन्जेलको लागि यहाँसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एकदम आभारी प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।